गरिबको चमेली बोलिदिने कोही छैन भन्ने गीतले काठमाडौँमा न्याय पाएको छ, तर गरिब र श्रमिक वर्गले दिनहुँ जसो अन्याय भोगिरहनु परेको छ। त्यसको ज्वलन्त उदाहरण हो आजको घटना। काठमाडौँ महानगर प्रहरीले साइकल डोर्याउँदै हिँडेका व्यक्तिलाई लछार पछार गरेका छन्। अहिले यो भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। कबाडी सामान खोज्दै साइकल डोराउँदै हिँडेका एक व्यक्तिको साइकल महानगरका प्रहरीले खोज्दै गरेको भिडियो सार्वजनिक भएपछि अहिले महानगर प्रहरीको तीव्र आलोचना भइरहेको छ। यो भिडियो हेर्दा लाग्छ यति धेरै क्रूर कोही हुन सक्ला। हुन त यो मात्रै नयाँ घटना पक्कै होइन। फुटपाथ व्यवसायीलाई गरेको धरपकड, कबाडी सङ्कलनकर्तालाई गरेको व्यवहार, ठेलागाडामा सामान बेच्नेमाथि गरेको व्यवहारदेखि सडकमा माग्न बसेकालाई समेत अमानवीय व्यवहार यसअघि पनि काठमाडौँ महानगरपालिकाको प्रहरीले गर्दै आएको छ। महानगर प्रहरीको कार्यशैलीमाथि सामाजिक अभियन्ता यिनले उभिएर नै आन्दोलन गरेका थिए। सङ्घीय संसददेखि महानगरको कार्यपालिकासम्म नगर प्रहरीको व्यवहारबारे सधैँ टिप्पणी हुने गरेको थियो। तर जसले जति जे भने पनि महानगरका प्रहरी सुध्रिने छाँटकाँट छैन। सुकुम्बासी र श्रमिक सङ्घको लडाईँले नै काठमाडौँ महानगरपालिकाको प्रमुख बालेनको कार्यकाल सकिएला जस्तो देखिन्छ। घरिघरि गरिबमाथि जाइलाग्ने महानगर प्रहरीले अझै आफ्नो व्यवहार सुधार्ने छाँटकाँट देखाएका छैनन्, जसको प्रत्यक्ष असर महानगरका प्रमुख बालेन शाहलाई परेको छ। आजै बिहानको घटना हेरौँ। बिहान 8 बजे कबाडी सामान खोज्दै एकजना व्यक्ति बालुवाटार क्षेत्रमा पुगेका थिए। ती व्यक्तिलाई नगर प्रहरीले लछार पछार गरी साइकल समेत खोसिदिए। यदि यो भिडियो सामाजिक सञ्जालमा सार्वजनिक नभएको भए ती व्यक्तिले न्याय पाउँथे कि पाउँथेनन् त्यो हामीलाई थाहा छैन। हुन त महानगर प्रहरीले आफ्नो बचाउका लागि यसबारे स्पष्टीकरण पनि दिइसकेको छ, तर व्यवहार सुधार्नेतिर भने ध्यान दिएको छैन। सधैँ यस्ता घटना दोहोरिरहेका छन् अनि महानगरको स्पष्टीकरण पनि सधैँ दोहोरिन्छ। नगरका प्रहरी प्रमुख राजु पाण्डेले त्यस क्षेत्रमा कबाडी सामान उठाउन आउनेहरूले हैरान पारेको, घरभित्रै पसेको र साइकलको घन्टी बजाएर डिस्टर्ब गरेको उजुरी परेकाले प्रहरी त्यसतर्फ पुगेको स्पष्टीकरण दिएका छन्। तर तपाईलाई यो स्पष्टीकरण चित्त बुझ्यो या बुझेन? हामीलाई त पटक्कै बुझेन। प्रहरीको यो व्यवहार मर्यादित पक्कै भएन, यो त राजु पाण्डेले पनि स्वीकार गरेका छन्। एउटा साइकलको घन्टीले महलभित्र कसरी डिस्टर्ब गर्यो, यो शोचनीय विषय छ। त्यसो त कबाडी सङ्कलन गर्ने मजदुरलाई अमर्यादित व्यवहार गर्दै साइकल खोज्ने नगर प्रहरी पनि कारबाहीमा परेका छन्। अमर्यादित शैलीमा नियन्त्रण गरेको पाइएपछि नगर प्रहरी ऐन 2080 बमोजिम कारबाहीका लागि महानगर प्रहरी बलको कार्यालयमा उनी तानिएका छन्। यता साइकल पनि ती मजदुरले फिर्ता त पाएका छन्, तर उनीमाथि भएको ज्यादतीको क्षतिपूर्ति कसले कसरी तिर्ला अथवा कसरी पूर्ति होला? नगर प्रहरीको काम नै धरपकड गर्ने हो र के महानगरमा गरिबलाई बाँच्न पाउने अधिकारै छैन? अहिले यो प्रश्न महानगरका मेयर बालेनमाथि तेर्सिरहेको छ। महानगरको व्यवस्थापनमा ध्यान नदिएर कति दिन गरिबलाई खेद्ने? काठमाडौँ राजधानी सहर भएकाले धेरैको नजर यसमै छ। यसबाट धेरै पालिकाहरूले सिको सिक्न सक्छन्, तर राम्रो गराउने भन्दा पनि यहाँ गरिबलाई कसरी हटाउन सकिन्छ, काठमाडौँबाट यहाँ दैनिक गुजारा गरिरहेका श्रमिकहरूलाई कसरी हटाउन सकिन्छ, यतातिर मात्रै महानगरको ध्यान केन्द्रित भएको धेरैले महसुस गर्न थालेका छन्। धेरैले आफ्नो भविष्य खोज्दै काठमाडौँलाई कर्मथलो बनाएका हुन्, तर महानगरले भने सधैँ उनीहरूमाथि दुर्व्यवहार गर्दै आएको छ। आफ्नै देशभित्र भविष्य खोजेकाहरूलाई निराश बनाउँदैछ यतिखेर काठमाडौँ महानगर। गरिबलाई लखेटेर मात्र महानगरको समृद्धि सम्भव हुन्छ त? ल, यसो श्रमिक बिनाको महानगर कल्पना गर्नुहोस् त। सुकिला मुकिलाले मात्रै काठमाडौँलाई सम्हाल्न सक्लान्? महानगर नेतृत्वले यसबारे ध्यान दिन जरुरी छ। यो प्रश्नबाट महानगर नेतृत्व पक्कै भाग्न पाउने छैन। गरिबी हटाउने महानगरको योजना र विकल्प दिन आवश्यक किन ठानेन भन्ने पनि प्रश्न छ। महानगरको नेतृत्वमा आउँदै गर्दा बालेन गरिबको नेता बन्छु भन्दै प्रतिबद्धता गर्दै आएका थिए, तर पदमा पुगेपछि गरिबलाई लखेट्दै हिँडेका छन्। योजना बनाउनमा बालेन किन चुके भन्ने धेरैको प्रश्न छ। हुन त नेतृत्वमा पुगेपछि राजनीतिक दलहरूको निशानामा परेको परै छन् बालेन।
तर यसमा उनको पनि गल्ती छ। व्यवस्थापन अथवा व्यवस्थित गर्नुपर्ने ठाउँमा खेदेर समस्याको समाधान हुन्छ भन्ने भ्रम उनमा भएको राजनीतिक विश्लेषकहरू बताउँछन्। पछिल्लो समय उनी एक्लिँदै गएको पनि सत्य हो। नगरपिता भएकाले उनले आफू जस्तो समस्यामा भए पनि नगरवासीलाई धरपकड गर्ने होइन, विकल्प सहितका योजना दिनुपर्ने हुन्छ। तर उनीहरूबाट सहयोग पाइने ठाउँमा नगर प्रहरीको दैनिक दमन सहनु परेको छ। नगर प्रहरी जनताको कि नेताको, यो प्रश्न तपाईलाई। नेपाल प्रहरी बेला बेला विवादमा आइरहन्छ। नागरिकको प्रहरी बन्न नसकेको आलोचना पनि प्रहरीले खेपिरहेको छ। तर यसरी विवादित हुनुमा प्रहरीकै व्यवहार मुख्य कारण हो। अहिले फेरि प्रहरी विवादमा तानिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रहरीले विदेशबाट फर्किएका एक नेपाली नागरिकलाई लछार पछार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेपछि प्रहरीप्रति आक्रोश बढिरहेको छ। उक्त भिडियोमा वर्दीमा रहेका प्रहरी तथा ट्राफिक प्रहरीले मुक्का हान्दै लछार्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आगमन कक्षतर्फ लगेको देखिन्छ। यो भिडियो खिचेका व्यक्तिले ती युवकलाई नपिट्न प्रहरीलाई आग्रह गरिरहेको सुनिन्छ। 2 मिनेटको भिडियोमा ती युवकका श्रीमतीले पनि श्रीमानमाथि कुटपिट नगर्न भन्दै अनुरोध गरेको सुनिन्छ। प्रहरीलाई छाड्न अनुरोध गरेपछि भने उनीहरू त्यहाँबाट हिँडेको देखिन्छ। यो भिडियो सार्वजनिक भएपछि प्रहरीको आलोचना सुनि नसक्नु छ। कतिपयले त प्रहरीसँग सरकारलाई जोडेर प्रश्न उठाइरहेका छन् अनि भनिरहेका छन्, यो देशमा कानुन मान्नुपर्छ अथवा अन्याय विरुद्ध बोल्दा यस्तै हरकत हुन्छ, यस्तै सहनुपर्छ। अहिले यो घटना प्रहरीलाई टाउको दुखाइको विषय बनेको छ। सामाजिक सञ्जालमा भाइरल भइरहेको भिडियो चैत 31 गतेको हो। मोरङ घर भएका सञ्जय ओझा हिमालयन एयरलाइन्सको जहाजबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका थिए। उनलाई लछार पछार गर्दै कुटपिट गरेको भिडियो हिजो आज सामाजिक सञ्जालमा भाइरल बनेको हो। प्रहरीको आलोचना पनि त्यही भिडियो हेरेपछि गर्न थालिएको हो। भिडियोमा देखेका सञ्जय युएईमा मार्केटिङको काम गर्छन्। आफन्तको विवाहमा सहभागी हुन उनी 10 दिनको छुट्टी लिएर नेपाल आएका हुन्। करिब 10 महिनापछि युएईबाट आएका उनलाई विमानस्थलमा जुन खालको हरकत भयो त्यो निकै निन्दनीय छ भनिरहेका छन्। त्यसदिन विमानस्थलको आगमन कक्ष बाहिर ट्रली लिएर उभिँदा एकजना व्यक्ति आएर उनीसँग ट्याक्सी चाहिन्छ कि भनेर सोधेका थिए। यो मेरो भनाइ होइन, सञ्जय आफैले दिएको बयान हो। ती व्यक्तिले आफू विमानस्थलकै कर्मचारी भएको दाबी गरेपछि सञ्जयले परिचय पत्र देखाउन आग्रह गरेको उनी बताउँछन्। कर्मचारी भनिसकेपछि आइडी कार्ड देखाउनुहोस् भनेर भने, त्यति भन्दै गर्दा प्रहरी आएर मलाई गाली गर्न थालेका थिए। म आफ्नो देशमा आएको हो, म जाँदै नै छु भनेर भनेको थिएँ। जेब्रा क्रसिङ काटेपछि फेरि प्रहरीले गाली गर्दै आए, उनले यसरी सुनाएका छन्। त्यसपछि आफूले पनि मोबाइल निकालेर भिडियो खिचेको उनको भनाइ छ। बाजाबाज भएपछि प्रहरी र ट्राफिक प्रहरीले उनलाई दुर्व्यवहार गरेर भित्र लगेर कुटेको उनको दुखेसो छ। ओठमा पनि चोट पुग्ने गरी कुटे, पछि हल्ला नगर जा भनेर पठाइदिए उनले भनेका छन्। यत्रो हुँदा पनि के भयो भनेर कुनै वरिष्ठ प्रहरीहरू नपुगेको उनको गुनासो छ। आफूलाई अपराधी जस्तो व्यवहार गरिएको उनी सुनाउँछन्। ममाथि त दुर्व्यवहार भयो, भोलि अरूलाई पनि हुन सक्छ, आफ्नै देशमा आउँदा सुरक्षित महसुस गर्न सकिन, उनले यसरी सुनाएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल प्रहरीको सुरक्षा कार्यालय गौचरणले सुरक्षा दिन्छ। कार्यालयका प्रवक्ता तथा एसपी लालध्वज सुवेदीका अनुसार यो घटना आइतबार बिहान 11:30 बजेतिरको हो। भिडियो भाइरल बनेपछि प्रहरीले उनको विवरण बुझ्ने काम गरेको थियो। सीसीटीभी फुटेज हेर्दा सञ्जयले नै लफडा गरेको प्रहरीको आरोप छ। प्रहरीले ढाकछोप गरेको भन्दै यति बेला प्रहरीको आलोचना भइरहेको छ। यता उपत्यका प्रहरी कार्यालय रानीपोखरीले घटनामा संलग्न देखिएका 3 जना प्रहरी कर्मचारीलाई नै विमानस्थल सुरक्षाको जिम्मेवारीबाट हटाइसकेको छ। उनीहरूलाई विमानस्थलबाट तानेर काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा आवश्यक छानबिन तथा अनुसन्धान भइरहेको बताइएको छ। तर प्रहरीमाथि लागेको यो दोष अहिले नागरिक स्तरबाट छिट्टै हट्नेवाला भने देखिएको छैन। अघि तपाईँको मर्जी।